हेलो एन्ड नमस्ते सबैजनालाई। अहिले चाहिँ यो कुन ठाउँ होला ल अनुमान लाउनुहोस् त साथीहरू, यो कुन ठाउँ होला? यसो अनुमान लाउन सक्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है त। ल यो चाहिँ ठाउँ हो तनहुँ जिल्लाको बन्दीपुर है। यो बन्दीपुर चाहिँ पहिला तनहुँ जिल्लाको सदरमुकाम नै थियो। अहिले पछि तल चाहिँ दमौलीमा सारेको हो। यो तनहुँ जिल्ला हो। तनहुँ जिल्लाको यो ठाउँ चाहिँ बन्दीपुर हो है साथीहरू। अब यो बन्दीपुरमा चाहिँ म किन आएको भन्नुहुन्छ भने नेपाली कथानक चलचित्र झिङ्गे दाउ 2 को सुटिङको लागि आएको छु है। एकदमै राम्रो छ, एकदमै रमणीय छ ठाउँहरू, जङ्गल भिर पाखा यताउति सबै एकदमै प्रकृतिको एकदमै बिछट्टै रमाइलो चाहिँ ठाउँ छ। प्रकृतिको एउटा छटा हो है, एकदमै राम्रो छ। हेर्नुहोस् त, मैले सबैतिर घुमाएर देखाएँ यहाँहरूलाई। बन्दीपुर आउनुभएको कोही साथीहरू छ भने फेरि एकचोटि सम्झना भयो। नआउनु भएको कोही छ भनेदेखि यो चाहिँ बन्दीपुर चाहिँ तपाईँहरूलाई मैले यो भिडियोबाटै मात्रै भए पनि देखाएँ है। यो बन्दीपुर बजार अब यहाँभन्दा तल कहाँनिर पर्छ भन्नुहुन्छ भने यो हजुरको यो हाम्रो एउटा लास्ट घर देखियो नि, यो लास्ट घर देखियो, यसको ठिक्क तल चाहिँ डुम्रे छ, डुम्रे बजार पर्छ है। काठमाडौँबाट आउँदा देब्रे साइडमा पर्छ बन्दीपुर बजार। हेर्नुहोस् है, कति राम्रो छ हेर्नुहोस् त साथीहरू। तर एकचोटि जिन्दगीमा एकचोटि बन्दीपुर घुम्न चाहिँ आउनु राम्रो हुन्छ है। सडक यही नै हो। बन्दीपुरसम्म आउनको लागि बाटो एकदम राम्रो छ, पिच बाटो छ। कुनै पनि एकदमै त्यो बाटोको झन्झट पर्दैन। एकदमै पिच बाटो छ, पक्की बाटो छ। हामी चाहिँ आफ्नो सवारी साधन मोटरसाइकल अथवा आफ्नो गाडी आफ्नो सवारी साधनमा आसानी तरिकाले सजिलोसँग आउन सकिन्छ। काठमाडौँबाट त्यति टाढा पनि छैन यो बन्दीपुर। काठमाडौँबाट सरासरी आयो भने लगभग 4 घन्टा 5 घन्टाभित्रमा हामी बन्दीपुर आइसक्छौँ है। बन्दीपुरको त्यो डाँडोबाट हेर्नुहोस् त, यो डाँडोबाट सबैतिर देखिन्छ, सबैतिर देखिन्छ। एकदम राम्रो छ ठाउँ। परिवारसहित नै घुम्न आउनुपर्ने ठाउँ छ यो बन्दीपुर है। म पनि जिन्दगीमा पहिलोचोटि हो बन्दीपुर घुम्न आएको। झिङ्गे दाउ 2 नेपाली कथानक चलचित्र यसको सुटिङको लागि म सौभाग्यले आउन पाएको थिएँ। बन्दीपुर बन्दीपुर भन्ने सुनेको चाहिँ थिएँ होइन, तर बन्दीपुर कस्तो भन्ने मलाई थाहा थिएन, देखेको थिएन। एकदम लक्किली म आउन पाएँ है साथीहरू। एकदम राम्रो छ है ठाउँ चाहिँ, एकदमै रमाइलो छ। म बिस्तारै अरू भ्यूहरू पनि देखाउने छु यहाँहरूलाई। बन्दीपुरको बाटो चाहिँ यो छ मेन। यता डुम्रेबाट यो बन्दीपुर बजारसम्म आउनको लागि चाहिँ पिच बाटो छ, यहाँले देखिरहनु भएको छ। र बन्दीपुरबाट भित्र गाउँतिर हिँड्न जान पऱ्यो भने, गाउँतिर निस्किन पऱ्यो भने, त्यहाँबाट दाहिने बायाँ लाग्नु पऱ्यो भने चाहिँ यस्तो कच्ची बाटो छ। तर कच्ची बाटो भए पनि साना गाडीहरू, मोटरसाइकलहरू सबै चाहिँ आउँछ है। त्यो समस्या छैन, एकदमै राम्रो छ। यहाँ आएर चाहिँ यसो मैले बजार एक चक्कर लगाएँ है। एक चक्कर बजार लाउँदाखेरि मलाई त यतैतिर बस्नु पाए हुन्थ्यो जस्तो लाग्यो भने यति राम्रो छैन ठाउँ है। यस्तो हेर्नु न ल, यो घर हेर्नुहोस् त, यो पुरानो टाइपको घर हेर्नुहोस् त, कस्तो राम्रो छ यो घर है। ल हेर्नु त, अब बजारै हावापानी त्यस्तै स्वच्छ। फेरि यहाँको मान्छेहरू यस्तो सहयोगी रहेछन् नि है, एकदमै सोझा सरल इमान्दार, एकदमै सहयोगी मन भएका मान्छेहरू बस्नुहुँदो रहेछ यो ठाउँमा। धेरै मान्छेहरूसँग यहाँको स्थानीय बुवाआमाहरूसँग चाहिँ बातचित गर्ने मौका पनि पाएँ मैले, बातचित पनि गरेँ। अनि फेरि मेरो चाहिँ कस्तो बानी छ भने साथीहरू होइन, म कुनै पनि नयाँ ठाउँमा जान्छु भनेपछि त्यहाँको चाहिँ स्थानीय मान्छेहरूसँग चाहिँ कुराकानी गर्ने क्या, कुराकानी गर्ने होइन, के छ कसो छ यताउति, उहाँहरूको चाहिँ यसो दुःख सुख के छ कसो छ सबै कुराहरू बुझ्ने होइन, अनि उहाँहरूसँग चाहिँ कुराकानी गर्ने यताउति मेरो चाहिँ त्यस्तो बानी छ क्या साथीहरू। अनि अब मान्छे देखेपछि कुरा गर्नु मन लाग्छ। अब कतिपय ठाउँमा चाहिँ यसो कुराकानी गरौँ भने होइन, अनि मान्छेहरू चाहिँ नबोलिदिने क्या, अनि यसो बोल्न पनि गाह्रो मान्ने, अप्ठ्यारो मान्ने, अनि नबोलिदिने क्या मान्छेहरू। अनि त्यही भएर कस्तो टेन्सन हुने, केही कुरो सोध्यो भने पनि जवाफ नदिने, अनि ए थाहा छैन भन्ने, चुपो लागिरहने त्यस्तो त्यस्तो। तर यहाँ चाहिँ त्यस्तो छैन के, यहाँ चाहिँ कस्तो एकदम सहयोगी मनको धनी मान्छेहरू हुनुहुँदो रहेछ होइन। जे कुरो सोधे पनि भनिदिने, बताइदिने, नबुझेपछि दुई तिनचोटि सोधे पनि बताइदिने होइन। अनि यस्तो भन्ने, उस्तो हो भन्ने, बाबु भन्ने। धेरै जस्तो चाहिँ यहाँ चाहिँ छोरा मान्छेलाई पनि नानी भन्नुहुँदो रहेछ क्या, छोरा मान्छेलाई पनि नानी भन्नुहुँदो रहेछ होइन। केही सोध्यो भने बुवा यो यहाँ जाने कताबाट भने यताबाट जाने हो नानी भन्ने। अनि हामी चाहिँ अब छोरी मान्छेलाई मात्रै नानी भन्छौँ होइन। अनि यहाँ चाहिँ बुवा आमाहरूले चाहिँ छोरा मान्छेलाई पनि नानी भन्नुहुँदो रहेछ क्या, नानी भन्ने होइन। अनि एकदमै चाहिँ सहयोगी मनका धनी दाजुभाइ दिदीबहिनी बुवा आमाहरू यहाँको है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो ठाउँ। हेर्नुहोस् न कस्तो राम्रो छ ल, माथि यस्तो राम्रो डाँडा होइन, यस्तो राम्रो डाँडा, डाँडाबाट तल सर्र आयो, हेर्नुहोस् त सर्र आयो। यस्तो खेतीपाती, आफ्नो चाहिँ घर गाउँ गोठ, अनि त्यसको तलबाट सर्र बाटो है, हेर्नुहोस् त कस्तो राम्रो के। अझै त्यो डाँडो छ नि साथीहरू, हो त्यो डाँडोमा त्यहाँ चाहिँ हिउँ पर्छ अरे पछि, हिउँ पर्ने सिजनमा हिउँ पर्छ भन्नुहुन्थ्यो। अझै त्यहाँ हिउँ पऱ्यो भने कति राम्रो देखिन्छ होला। ल हेर्नुहोस् त, ल हेर्नु न बजार कस्तो राम्रो छ। ल हामी कुरा गर्दा गर्दै कुराको तालमा अघि माथिबाट यति तल आइसक्यौँ हामी है। ल हेर्नुहोस् त कति राम्रो छ, हेर्नुहोस् न ल। अब अनि यहाँ चाहिँ एकचोटि आफ्नो सबै परिवारहरू को को हुनुहुन्छ मिलेसम्म है, अब मिलेसम्म सबैजना आएर एकचोटि यसो यहाँ घुम्न आउनुभयो भने तपाईँहरूलाई चाहिँ फेरि आइरहन मन लाग्ने ठाउँ छ क्या फेरि होइन। त्यस्तो कुनै बोरिङ हुने यताउति गर्ने त्यस्तो हुनै छैन। अब काठमाडौँमा अब स्टार होटलहरूमा बसेर स्टार होटलमा खाएर मोमो चाउमिन त्यहाँको पिज्जा थुक्पा बर्गरहरू यस्तो खान बानीमा त्यसमा रमाउने मान्छेहरू चाहिँ सायद यहाँ नरमाउन सक्नुहुन्छ। तर गाउँघर जसले प्रकृतिलाई एकदमै माया गर्नुहुन्छ, गाउँघरलाई माया गर्नुहुन्छ, गाउँघरको रुखो पिठो रहन सहन, गाउँघरको वातावरणमा जो जो चाहिँ एकदमै रमाउन चाहनुहुन्छ, गाउँघरको बाटोमा बस्न के वातावरणमा बस्न चाहनुहुन्छ, गाउँघरको हावापानी लिन चाहनुहुन्छ, गाउँघरकै बाटोमा रमाउन सक्नुहुन्छ, गाउँघरकै दुःख सुखमा चाहिँ खुसी मान्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो ठाउँ एकदमै अच्छा छ है। फेरि यहाँ चाहिँ फिल्मको सुटिङहरू पनि धेरै भइरहन्छ क्या, बन्दीपुर भनेपछि होइन, चलचित्रको सुटिङहरू पनि धेरै भइरहन्छ। अब यो झिँगे दाउ 2 पनि एकदमै ग्रेट ग्रेट लोकेसनमा खिचेको छ होइन, एकदमै राम्रो राम्रो लोकेसनमा खिचेको छ झिँगे दाउ 2। अब हेर्नु होला, काठमाडौँको सिनहरू पनि छ अलिअलि, यहाँ बन्दीपुरको सिनहरू छ होइन, अनि उता चितवनतिरको सिनहरू पनि छ, धेरै सिनहरू छ। ल हेर्नुहोस् त ल, यो डाँडा पाखा उकाली ओह्राली भन्ज्याङ चौतारी कस्तो राम्रो छ हेर्नुहोस् त। त्यहाँ माथि एउटा टावर छ, त्यो चाहिँ केबुल कार बन्दैछ भन्नुहुन्थ्यो यहाँको एकजना बुवाले। मैले त्यो के हो बुवा भनेर सोधेको, केबुल कार बन्दैछ बाबु त्यहाँ भन्नुहुन्थ्यो। अब केबुल कार बनेपछि अब सायद तल बजारबाट आउने होला यहाँ। हेर्नुहोस् न ल कस्तो राम्रो छ। अब त्यो माथि डाँडा छ नि, हेर्नुहोस् त साथी, अब साथीहरू हेर्नुहोस् त, यो डाँडाबाट यो डाँडाको टुप्पामा गएर हेऱ्यो भने सबैतिर संसारै देखिन्छ क्या, त्यस्तो राम्रो छ त्यो डाँडाबाट हेर्नुहोस् त। त्यहाँ पुगेर हेर्ने हो भने त्यहाँ पुगेर हेर्ने सौभाग्य पनि मैले पाइसकेँ कि होइन, हेरियो। अब अनि यहाँ चाहिँ यस्तो छ। अब यो एकचोटि चाहिँ तपाईँहरू बन्दीपुर आएर घुम्नु होला, एकचोटि हेर्नु होला। अनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो त साथीहरू भन्नुहोस् त। म चाहिँ जहाँ जहाँ गए पनि यस्तै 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 चाहिँ भिडियोहरू बनाउँछु होइन, भिडियोहरू मैले राखिरहेको हुन्छु, यताउति गरिरहेको हुन्छु। म त्यहाँदेखि त्यो छेउदेखि यहाँसम्म हिँडेर आइसकेँ है साथीहरू। सिनहरू पनि फरक फरक सिनहरू देखिरहनु भयो होला होइन। यहाँहरूले भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनुहोस् ल। यहाँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ त्यही अनुसारले म अरू भिडियोहरू पनि बनाउन सक्छु कि होइन। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो लागे राम्रो लागे एउटा मिठो लाइक गरिदिनु होला। र हजुरहरूले आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है। किनभने हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरेपछि मैले हाल्ने यस्तै चाहिँ राम्रा भिडियोहरू, एकदमै नेपालको परिचय दिने परिचयात्मक भिडियोहरू यहाँहरूले चाहिँ मैले अपलोड गरेपछि यहाँलाई नोटिफिकेसन आउँछ, यहाँहरूले पहिलोचोटि हेर्न सक्नुहुन्छ, हेर्न पाउनुहुन्छ। त्यस कारणले हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला है, यो चाहिँ मेरो रिक्वेस्ट छ। अनि अब यस्तै भिडियोहरू मैले त हेरेँ, अब मेरो आफन्त इष्टमित्र मेरो फेसबुकमा जोडिएको साथीहरू सबैलाई देखाउँछु भन्ने जस्तो लाग्छ भने हजुरहरूले तल सेयरको बटन छ, त्यहाँ क्लिक गरेर चाहिँ सेयर गरिदिनु होला है त यो भिडियोलाई है। ल हस् त, हजुरहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, देश विदेश जहाँ रहनुहुन्छ, अध्ययनको सिलसिलामा, वैदेशिक रोजगारको सिलसिलामा विदेशमा हुनुहुन्छ भने पनि यहाँको विदेश बसाइ एकदम सुखद रहोस्, आनन्ददायक रहोस्। र नेपालमा हुनुहुन्छ भने पनि यहाँहरूले जहाँबाट हेर्नु भएको छ, कहाँबाट हेर्नु भएको छ, कस्तो लाग्छ भिडियो प्लिज कमेन्ट गरिदिनु होला है। अब मेरो होटल चाहिँ आइपुग्नु लाग्यो, यही बजारमा उता परतिर होटल बुक गरिदिनु भएको छ भन्नुभएको छ त्यहाँ। अनि अब अरू भिडियोहरू पनि म यस्तै हाल्छु, यहाँहरूले चाहिँ कस्तो लाग्छ यो भिडियो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल सबै देश विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा नमस्कार। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला है। यहाँहरूको दिनहरू शुभ रहोस्। हस् त धन्यवाद, नमस्कार।